मेरो आग्रह छ, नयाँ शक्तिलाई गलाउने, झुकाउने, क्यारिकेचर बनाउने, स्ट्रम्यान बनाएर झुट बोलेर यसलाई पन्छाउन सकिन्छ कि भन्ने दुस्साहस कसैले नसोच्नु। यसको लागि जुन नैतिक उचाइ र वैचारिक बल चाहिन्छ त्यो सायदै कम मानिसहरू। त्यसैले तपाईँहरूले सक्नुहुन्न, यो कुरा गर्न सक्नुहुन्न भन्ने मत राख्दै आज 7-8 मिनटमा धेरै कुराहरू राख्न मिलेन, तर यसमा घन्टौँ बहस गर्न तयार छौँ। नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर बदलिदो विश्व परिस्थिति 21औं शताब्दीको एसियन सेन्चुरीबाट कसरी लाभ लिने र तपाईँहरूले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ। अरूको राष्ट्रवाद कागज र भाषणमा होला, मेरो देशभक्ति मेरो दैनिकीमा झल्कन्छ। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, तीन डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। मेरो देशभक्ति उन्नत विकल्पहरू त्याग्दै असाधारण कर्ममा, मैले रोजेको असाधारण कर्ममा गएर देखिन्छ।
हिजो यस गरिमामय सदनमा मेरो नाम नै लिएर एउटा अपव्याख्या र लाञ्छनाको खेदजनक अभ्यास भयो। त्यसो गर्न तोकिएको समयभन्दा 5 मिनट 40 सेकेन्ड बढी दिइएको छ। घडी होइन, विषय हेरेर सभामुखज्यूले मलाई पनि न्याय गर्नुहुने आशा मैले गरेको छु।
निर्धारित हिसाबबाटै जानुपर्ने हुँदाखेरि त्यसमा केन्द्रित भएर तपाईँ पछि अरू विषय राख्नुपर्छ या कसरी राख्नुपर्छ, के गर्नुपर्छ त्यो सोच्नु होला। त्यसैले आफ्नो विषय राख्नुहोस्।
धन्यवाद। मैले हिजोको नजिर मात्र फलो गर्न खोजेको, यहाँको सम्मान छ यहाँको रुलिङप्रति। पुकार मल्लले एकचोटि निम्तो पठाउनु भयो मलाई। अहिले दायित्व अभियान चलाउनु भएको छ, युवा नेतृत्व, सुशासन, उद्यमशीलतामा उहाँले अभियान चलाउनु भएको छ। दाइ, एउटा जेफरसोनियन लन्च मैले आयोजना गरेको छु, आइदिनु पर्यो भन्नुभयो। के रहेछ यो जेफरसोनियन लन्च भनेर मैले गुगल गरेर हेरेँ। अहिले मोनरो डक्ट्रिन बारे खुब गुगल गरेर रातारात विज्ञहरू निस्किराखेका छन्। मोनरो डक्ट्रिन उच्चारणै गर्न नसक्नेहरू पनि अब रातारात विज्ञ भएको मैले देखिरहेको छु। के रहेछ जेफरसोनियन लन्च भन्दाखेरि एउटा टेबल हुने रहेछ, 10-12 जना बस्ने रहेछन्, one conversation at a time, एकचोटि एकजनाले मात्र बोल्ने, अरूले सुन्ने, गहन विषयहरूमा समीक्षा हुने। अमेरिकाका एकदम विद्वान तेस्रा राष्ट्रपति थोमस जेफरसनले आफ्नो मन्टेचेलो भन्ने घरमा यस्तो खालको प्राज्ञिक बहसहरू गराउने रहेछ। अब एउटा नाम हो, एउटा परिवेश थियो, एउटा ऐतिहासिक प्रसङ्ग पनि हो, तर जेफरसोनियन लन्च भन्दैमा स्वर्गबाट थोमस जेफरसन आएर यहाँ भान्सा चलाउने त होइन नि। त्यसैले यो अलिकति कन्टेक्स्ट, अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। जेफरसनपछि म्याडिसन आए, जेम्स मोनरो पाँचौँ राष्ट्रपति बने। उनले 200 वर्ष अगाडि 7 समुद्र पारी एउटा भिन्न काल र परिस्थितिमा एउटा विदेश नीति ल्याएको थियो जसको सान्दर्भिकता सकिसकेको छ। मोनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्।